चितवनको जेनजी आन्दोलनमा 2 वर्षीय छोरी च्यापी धानबारीमा लुकेर बचे। नगर प्रमुख रेग्मी आन्दोलनमा मारिएकाहरूले कसरी पाउलान् त राहत? जेनजीको आन्दोलनका शहीदप्रति महत्त्वद्वारा श्रद्धाञ्जली। आन्दोलनका शहीदहरूको सम्झनामा राष्ट्रिय झण्डा आधा झुक्यो। पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न सरकार, बोर्ड र व्यवसायीको ऐक्यबद्धता। संविधान दिवस मनाउँदै राष्ट्रपति पौडेल विशिष्ट पदाधिकारीलाई निमन्त्रणा। अन्जिला र गुन्यु चोलोले दिए नेपालबाट ओस्कर अवार्डका लागि आवेदन। अमेरिका कर नीतिका कारणले जापानी निर्यातमा 41% गिरावट। कल्याणपुरमा वडा अध्यक्षले नै आगजनी गराएको भिडियो फेला, उम्किन सरकारी लेटर प्याडको दुरुपयोग। सुमना श्रेष्ठलाई लक्षित गर्दै अभिव्यक्ति दिएकोमा रासपा नेता हरि ढकालले मागे माफी, भने भाव आवेशमा बोले। आन्दोलनमा मारिएकाहरूले कसरी पाउलान् त राहत? गृहमन्त्रीको यस्तो छ योजना। जेनजी आन्दोलनका शहीदप्रति महत्त्वको श्रद्धाञ्जली। आन्दोलनका शहीदहरूको सम्झना राष्ट्रिय झण्डा आधा झुकाइयो। निको राजमार्ग तत्काल खुलाउन सडक विभागलाई मन्त्री घिसिङको कडा निर्देशन। जेनजीको कडा आन्दोलनपछि कुन कुन गीतहरूले पाए त महत्त्वपूर्ण स्थान? कैदी बन्दीलाई धमाधम कारागारमा फर्काइँदै। बागमती प्रदेश सभाको सभामुखबाट पाठकले दिए एकाएक राजीनामा, सबै ढल्यो सिवाय दलाली दासको दम्ब बाहेक। बागमतीको पाठकको राजीनामा कोशीका सभामुख विष्टलाई छैन निर्देशन, प्रदेश सरकारबाट किन दिए त राजीनामा? सीमित अधिकार असीमित अपेक्षा, अन्तरिम सरकारको वास्तविकता यस्तो। जेनजी प्रदर्शनको क्रममा शहादत प्राप्त गरेका कुलुङको शव जिल्ला ल्याइयो। मन्त्री घिसिङद्वारा जलेका सवारी साधन तुरुन्तै व्यवस्थापन गर्न निर्देशन। धनगढीका मेयर हमालद्वारा जेनजी पुस्ताको माग गर्नुपर्नेमा अडान। तत्कालीन सत्ताधारीहरूको दम्बका कारणले अहिलेको परिस्थिति आएको हो, माधव कुमार नेपालको भनाई। बागमतीका सभामुखले दिए राजीनामा, राष्ट्र रोएको बेला पदमा बस्न अनुचित लागेको भनाई। फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीले के अपराध गरेकी थिइन् र जलाउन खोजियो? झलनाथ खनाल। युएईले बन्द गर्यो नेपालीका लागि भिजिट र कामदार भिसा। ऊर्जाको बागडोर अब दुई काबिल इन्जिनियरको हातमा, मिलेर गर्न सक्छन् काया पलट। एमाले केन्द्रीय सदस्य जीवन घिमिरेलाई परेको आपत, त्यसपछि पार्टी बैठकमा धरधरी रहे। चुनावी तयारीका लागि लाग्न तल्ला कमिटीलाई माओवादी केन्द्रको निर्देशन। अझै पनि प्रचण्डले नेतृत्व छान्ने गरेनन् संकेत, के माओवादी प्रचण्डकै नेतृत्वमा अगाडि बढ्न सक्ला त? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले जेनजी आन्दोलनमा जीवन गुमाएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धनगढीको एक सडकलाई जेनजी मार्ग नामाकरण गर्ने प्रस्ताव कार्यपालिकाको बैठकमा लैजाने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सार्वजनिक गर्दै यस्तो घोषणा गरेका छन्। जेनजी आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण वीर आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। तपाईहरूको बलिदान केवल इतिहासको पानामा मात्र सीमित नभई यो देशको प्रत्येक युवाको मुटुमा दीप बनेर जलिरहनेछ। उनले न्याय, अधिकार र परिवर्तनका लागि जीवन समर्पण गर्नेहरूको साहस सबैका लागि प्रेरणाको स्रोत र ज्योति बनेर चम्किरहने उल्लेख गरेका छन्। धनगढी उपमहानगरपालिकाले शहीदहरूको सम्मानमा एक महत्त्वपूर्ण कदम चाल्ने भएको हो। धनगढी एक जोशी मेडिकल भएको चोकदेखि पार्क मोड कवर हल हुँदै शहीद गेट क्याम्पस रोड छुट्ने सडक धनगढी उपमहानगरपालिकाद्वारा महिला उद्यम बजार सञ्चालन गरेको क्षेत्रसम्म जेनजी मार्ग नामाकरण गर्ने कार्यपालिकाको बैठकमा प्रस्ताव लाग्ने विशेष महत्त्वपूर्ण रहेको सम्पूर्णले जानकारी गराएका छन्। उनले उक्त सडक क्षेत्रलाई जेनजी मार्ग नाम प्रयोग गर्न सम्पूर्ण नगरवासीलाई अपिल गरेका छन्। संयुक्त अरब इमिरेट्स युएईले नेपाली नागरिकका लागि भिजिट भिसा तथा कामदार भिसा बन्द गरेको छ। सोमबारदेखि भिजिट भिसा बन्द गरेको युएईले मंगलबारदेखि कामदार भिसा पनि रोक लगाएपछि धेरै नेपाली अन्यलमा परेका छन्। सुरुमा भिजिट भिसा रोक लगाएको भए पनि त्यसको भोलिपल्टै कामदार भिसा पनि बन्द हुने वैदेशिक रोजगार व्यवसाय र विदेश जान तयारी गरिरहेका युवाहरू समस्यामा परेका छन्। कतिपय म्यानपावर व्यवसायीका अनुसार भिसा प्रक्रियाका लागि कम्पनीहरूले निवेदन पेश गरे पनि आवेदन अस्वीकृत भएको छ।
नेपालमा हालसालै जेनजी आन्दोलनको क्रममा तोडफोड, आगजनी तथा कैदीबन्दी फरार भएको घटनालाई यससँग जोडेर हेरिएको भए पनि त्यसबारे आधिकारिक पुष्टि भने भएको छैन। त्यसअघि अबुधाबी र दुबई राज्यले नेपालीका लागि भिजिट भिसा रोकिसकेको थियो। त्यसपछि सेवा प्रदायक कम्पनीहरूले सार्जा मार्फत भिजिट भिसा निकाल्दै आएका थिए, तर हाल त्यो सुविधा पनि बन्द भएको छ। कामदार भिसा टाइपिङ भए पनि अन्तरिम आवेदन दिन नपाइने र भिसाका लागि दिइसकेको आवेदन अस्वीकृत भएको कम्पनीहरूले बताएका छन्। तर यसको कारणबारे कुनै प्रश्न जानकारी दिएको छैन। अबुधाबी स्थित नेपाली दूतावासले यसबारेमा अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। अनौपचारिक रूपमा वैदेशिक रोजगार व्यवसायी तथा केही कम्पनीहरूले जानकारी गराए पनि सरकारी स्तरबाट आधिकारिक सूचना नआएको युएका लागि श्रम सहचारी पंकज लाभ कर्णले बताएका छन्। भिसा रोकेको कारणले रोजगारीका लागि तयारी गरेका नेपाली मात्र नभए व्यावसायिक तथा म्यान पावर कम्पनीहरू पनि अन्यलमा परेका छन्। यसअघि युएले इजिप्ट, पाकिस्तान, बङ्गलादेश, इथियोपिया र युगाण्डाका नागरिकको भिसा रोक लगाएको थियो। अहिले भने सोही सूचीमा नेपाल थपिएको छ। यसैबीच यसै महिनाको अन्तिमतिर शारजामा आयोजना हुने नेपाल र वेस्ट इन्डिज बीचको 3 दिवसीय क्रिकेट खेल पनि प्रभावित हुने देखिएको छ। जेनजी प्रदर्शनको क्रममा चितवनको अधिकांश स्थानीय निकायसहित तिनका जनप्रतिनिधि समेत निशानामा परेका छन्। स्थानीय जनप्रतिनिधिहरूका अनुसार यही भदौ 23 गते 24 गते भएको प्रदर्शनको क्रममा घुसपेट भई स्थानीय तथा भौतिक संरचनामाथि तोडफोड तथा आगजनी भएको हो। गाउँ टोलमै रही जनताको सेवा गरिरहेका जनप्रतिनिधिमाथि अमानवीय ढङ्गबाट आक्रमण गर्ने प्रयास भएकोमा दुःख व्यक्त गरिएको छ। यसै सन्दर्भमा कालिका नगरपालिकाका प्रमुख विनोद रेग्मी विशेष गरी जनप्रतिनिधिहरूको घर परिवारमाथि समेत आक्रमण गर्ने क्रममा आफूमाथि अमानवीय व्यवहार भएको आक्रोशित भिडबाट जोगिनका लागि पदबाट राजीनामा समेत दिनु परेको र परिस्थितिलाई सहज बन्दै गएको अवस्थामा अब क्षतिग्रस्त संरचनाको पुनर्निर्माणसहित नगरवासीको सेवा गर्न सक्रिय हुनु परेको बताएका छन्। प्रमुख रेग्मीले भने श्रीमती र छोरीलाई घर छोडेर भाग भनी 2 वर्षीय छोरा च्यापेर घर पछाडिको धानबारीमा लुकेर बाँच्न सफल भयौँ। हामी भागेपछि एक हुल मानिस नाराबाजी गर्दै घर तोडफोडमा उत्रिए। सके जति फोरेर उनीहरू फर्किए। दुधे बालकलाई लिएर धानबारीमा कतिबेर बस्ने, कहिले जान्छन्, फेरि के हुन्छ भन्ने भएपछि छोरालाई छिमेकीको घरमा छोडेर पुनः आफू धानबारीमा गई बसेको उनले सुनाए। पुनः आक्रमणकारी आएर घरमा थप क्षति गरेको उनले सुनाएका छन्। आक्रमणको क्रममा केही साथीहरूले मेरो घर जोगाउन कोसिस गरेको बताउँदै उनले भने छोरा श्रीमतीमाथि अपशब्द प्रयोग गर्ने, छोरालाई काट्छु भन्ने गरेको सुनियो उनले बताएका छन्। भिड अचानक र उदण्ड बन्यो। प्रहरी, सेना, सिडिओ, पार्टी कतैतिर पनि सम्पर्क हुन सकेन। आकाश खसे जस्तो परिस्थिति भयो। घटना विवरण सुनाउँदै प्रमुख रेग्मीले भने सुरुवाती क्षणमा वडा कार्यालयहरू हान्ने, जनप्रतिनिधिलाई मार्ने काट्ने भन्ने म्यासेजहरू आए, तर भाग यसो गर उसो गर भन्ने म्यासेज आए। सल्लाह र छलफल गर्न सम्पर्क गर्न खोज्दा कसैसँग सम्पर्क हुन नसकेको भन्दै उनले भने परिस्थितिले च्याप्दै च्याप्दै लग्यो। केही समयभित्र घटना हुँदैछ, नगरपालिका हान्दैछन्, वडा कार्यालय हान्दैछन् भन्दा भन्दै हान्न थालिहाले। सोधौँ कसलाई सोधौँ, भेटौँ कसलाई भेटौँ, अत्यन्तै अप्ठ्यारो परिस्थितिको सामना गर्न बाध्य भयो। ठूलो संख्यामा मानिसहरूको हातमा खुँडा खुकुरी भाला बोकी भएर त्रासको वातावरण सिर्जना गर्ने प्रयास भएको नगर प्रमुख रेग्मीले बताए। उनले भने एउटा बाढी नै आएको अवस्था भयो। घरमा हेर्दा के कुरा जोगाउने भन्ने भयो, के लिएर जाने, कता जाने, कसकोमा आश्रय दिन्छ भन्ने बेलामा दुई चारजना फोन गरेर जीव ज्यानको खतरा भएको, बाहिर हिँड्ने उपयुक्त समय नभएको सुझाव आयो। बिल्ख बन्धनमा परे उनले बताए। निकै भावुक हुँदै उनले कतैतिरबाट कुनै सहारा नपाएपछि आफू बाध्य भएर पार्टी छोडेको स्पष्ट पारेका छन्। उनले भने 2 घण्टाभित्र निर्णय गरिनस् भने तेरो घर जलाउँछु, तँलाई पनि जलाउँछु भनेर धम्की आयो। घर र परिवार जोगाउनका लागि पार्टी परित्याग गरेको एउटा स्ट्याटस लेखेर हुन्छ भने किन नलेख्ने भनेर पार्टी छोडेको स्ट्याटस लेखे। त्यति बेला मैले परिवार जोगाउनका लागि घर जग्गा नै नामसारी गर्दै भनेको भए पनि गरिदिनु पर्ने परिस्थिति थियो। घर नगर प्रमुख रेग्मीले अगाडि थपे, मेरो परिवार बच्छ भने म जे पनि गर्न तयार थिएँ, त्यो तत्कालीन परिस्थितिमा गर्नुपर्ने अवस्था थियो। अहिले त्यो स्ट्याटस डिलिट गरेर म पार्टीमै छु। उनले पनि परिस्थिति मैले भोगेको छु, इष्टमित्र नातागोताले पनि बास दिने परिस्थिति भएन। जुन कुरा मलाई परेको छ त्यो मैले व्यक्त गर्न सक्दिनँ उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता केन्द्रीय सदस्य हरि ढकालले पूर्व नेत्री सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको विवादास्पद अभिव्यक्ति फिर्ता लिएका छन्। बुधबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल बैठकमा उनले आफ्नो गल्ती स्वीकार्दै आत्मआलोचना गरेका छन्। केही दिनअघि भर्चुअल बैठकमा सभापति रवि लामिछानेको रिहाईको विषयलाई लिएर श्रेष्ठ, ढकाल र गणेश कार्कीबीच चर्काचर्की परेको थियो। उक्त बैठकमा श्रेष्ठले सभापति लामिछानेको विषयमा प्रश्न उठाएपछि ढकाल र उनीमाथि आक्रामक रूपमा प्रस्तुत भएका थिए। बैठकको क्रममा ढकालले श्रेष्ठलाई लक्षित गर्दै बाघको छालाको स्यालको रजाई भन्ने उखान प्रयोग गरेका थिए। साथै उनले सभापतिको विरुद्धमा लाग्नेहरू पार्टी छोडेर जान समेत चुनौती दिएका थिए। ढकालले उक्त अभिव्यक्ति दिएपछि केही दिनपछि नै श्रेष्ठले पार्टी परित्याग गरेकी थिएन, जसका कारणले पार्टीभित्र केही नेताहरू ढकालप्रति असन्तुष्ट बनेका थिए। बुधबारको केन्द्रीय समिति बैठकमा ढकाल आफैले यो विषय उठाएर दुःख व्यक्त गरेको स्रोतले जनाएको छ। मैले भावमा यस्तो आएर बोल्न पुगेँ भन्दै उनले बैठकमा क्षमायाचना गरेको स्रोतको भनाइ छ। उनको आत्मालोचनापछि अन्य नेताहरूले यस विषयमा कुनै थप टिप्पणी नगरेको जनाइएको छ। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदको सोमबार अपराह्न बसेको बैठकले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा मृत्यु भएका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख रुपियाँ दिने निर्णय भएको जनाएको छ। मन्त्री परिषदको त्यो निर्णय मंगलबार मात्रै गृह मन्त्रालयमा पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले मन्त्री परिषदको निर्णय मन्त्रालयमा आइपुगेको जानकारी दिएका छन्। अहिलेसम्म आन्दोलनमा मृत्यु भएका संख्या 73 पुगेको छ। मन्त्री परिषदको निर्णय अनुसार मृतकका परिवारको राहत लिनका लागि प्रक्रिया पुर्याउनु पर्ने देखिएको छ। निर्णयमा लेखिएको छ, शहीदको सूची प्रहरी प्रतिवेदन र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट पुष्टाई सहित यकिन गरी गृह मन्त्रालयले स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गर्ने। यो निर्णय अनुसार क्षतिपूर्ति पाउन पहिला प्रहरीले आन्दोलनमा मृत्यु भएको हो कि होइन भन्ने पुष्टि गर्नुपर्छ। प्रहरीले आन्दोलनमा मृत्यु भएको पुष्टि गरेपछि मृतक जुन जिल्लाको स्थायी बासिन्दा हो त्यो जिल्लामा प्रशासन कार्यालयले गृह मन्त्रालयमा लेखी पठाउँछ। मन्त्रालयले प्रहरी प्रतिवेदन र प्रशासन कार्यालयमा पत्रका आधारमा टिप्पणी तयार गरी स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गर्छु। मन्त्री परिषदले निर्णय गरेपछि मात्रै मृतकका परिवारले घोषित रकम पाउँछन्। मन्त्री परिषद बैठकले प्रदर्शनको क्रममा घाइते भएका निशुल्क उपचार गर्ने, असोज 1 गते राष्ट्रिय शोक मनाउने निर्णय गरेको थियो। त्यस्तै काठमाडौँमा उपयुक्त स्थानमा जेनजी जागरण स्मारक पार्क पनि निर्माण गर्ने शहरी विकास मन्त्रालयले अगाडि बढाउने निर्णय पनि गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको तयारीमा लाग्न तल्लो समितिलाई निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा फागुन 21मा निर्वाचन घोषणा गरेपछि माओवादीले चुनावी तयारीमा लाग्न निर्देशन दिएको छ। उसले चुनावमा जान औपचारिक निर्णय नगरे पनि अध्यक्ष दाहालले साथै प्रदेशका इन्चार्ज प्रदेश अध्यक्षहरूलाई चुनावको तयारीमा लाग्न निर्देशन दिएका हुन्। चुनाव घोषणा भइसकेको अवस्थामा चुनावमा जानुको विकल्प छैन, दाहालको निर्देशन छ। अब हामी चुनाव केन्द्रित हुन संगठन परिचालन गर्नुहोला। जेनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै चुनावी तयारी गर्नुपर्ने उनको भनाइ छ। बदलिँदो परिस्थितिलाई आत्मसात गरी संगठन सुदृढीकरण गर्दै काङ्ग्रेस एमाले गठबन्धनको सरकारले निम्त्याएको राजनीतिक सङ्कटको पार लगाउन चुनाव नै विकल्प रहेको माओवादीको भनाइ छ। चुनावलाई सफल बनाएर मात्र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने भन्दै उसले चुनावी तयारीका लागि गृह कार्य सुरु गरेको छ। अब बस्ने पार्टी केन्द्रीय पदाधिकारीको बैठकले चुनावमा जाने बारेमा औपचारिक निर्णय गर्नेछ। चुनाव घोषणा भइसकेको अवस्थामा तयारी थाल्ने भएको बताइएको छ। उता प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री सहित मन्त्रीहरू अहिले छलफल गरिराखेका छन्। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङबीच सरकारको काम कारबाही केन्द्रित छलफल भइराखेको बताइएको छ। छलफलमा मुख्य सचिव एकनारायण अर्याल पनि सहभागी छन्। छलफलमा भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनको क्रममा ध्वस्त सरकारी संरचना पुनर्निर्माण गर्ने बारेमा पनि कुरा भइराखेको बुझिएको छ। यो बाहेक सरकारको आगामी रणनीति, मन्त्री परिषद विस्तार लगायतको बारेमा छलफल भइरहेको स्रोतले हामीलाई जानकारी दिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले अहिले काङ्ग्रेस बृहत्तर एकता चाहिएकोमा हतारमा कुनै निर्णय नलिने बताएका छन्। जेनजी आन्दोलनपछि पार्टीमा नयाँ पुस्तालाई नेतृत्व दिनुपर्ने आवाज उठिरहेको बेला खड्काको अर्थपूर्ण भनाइ आएको छ। आन्दोलनकारीले जलाएको सानेपा स्थित पार्टी कार्यालयमा बुधबार निरीक्षणपछि उपसभापति खड्काले भने, पार्टीमा बृहत्तर एकता चाहिएको छ, त्यसको आधारमा पार्टी उठेको इतिहास छ, एकताबद्ध भएर उठाउँछौँ, हतारिएर निर्णयमा पुग्दैनौँ। काङ्ग्रेसले विशेष गरी गगन थापा समूहले सभापति शेरबहादुर देउवालाई राजीनामा दिन दबाब बढाइरहेको छ। विशेष महाधिवेशन बोलाएर नयाँ नेतृत्व चयन हुनुपर्ने र यो समूहको माग छ। उपसभापति खड्काले विवेकपूर्ण तरिकाले सबै पुस्तालाई समेटेर अगाडि बढ्ने बताएका छन्। उनले थपे, विवेकपूर्ण तरिकाले सबै पुस्तालाई समेटेर अगाडि बढ्छौँ, त्यसको लागि गम्भीरतापूर्वक छलफल गरिराखेका छौँ, सल्लाह पनि गरेर अगाडि बढ्छौँ। उनले पार्टी कार्यालय जलेको देख्दा आफूलाई बोल्न पनि गाह्रो भइरहेको बताएका छन्। बोल्न पनि गाह्रो अवस्था छ। कृष्णप्रसाद भट्टराईको कार्यकालमा क्रियाशील सदस्यको पैसा शुभेच्छुकको हजारौंको चन्दा सङ्कलन गरेर बनाएका थियौँ। उनले भने, नेपालको नक्सा तानेर जुत्ताले हानेको देखियो, युवाले खरानी पार्न आन्दोलन गरेका थिए र उनले प्रश्न गरेका छन्।
युवाहरूले सुशासन, भ्रष्टाचारमुक्त समाज र सामाजिक सञ्जालको प्रतिबन्ध हटाउन अपिल र आन्दोलन गरे पनि त्यसमा घुसपेट भएको खड्काको दावी छ। अब सबै मिलेर देशलाई माथि उठाउनु पर्ने बताएका छन्। खड्काले 3 गते देशभर शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर संविधान दिवस मनाउने निर्णय भएको समेत जानकारी दिएका छन्। उनले संविधान दिवस मनाएर पार्टीलाई सुस्त सुस्त अगाडि बढाउनु पर्ने र अहिले हतारमा कुनै पनि निर्णय लिनु राम्रो नहुने बताएका छन्। गगन थापाले आफूले राजीनामा दिन परे राजीनामा दिन तयार रहेको भन्दै अभिव्यक्ति दिएपछि पछिल्लो पटक खड्काको यस्तो अभिव्यक्ति आएको छ। गगन थापालाई सम्झाउँदै उनले नाम नलेखी यस्तो बताएका छन् भने नेपाली काङ्ग्रेसमा अहिले मुखुसको अवस्था रहेको छ। सम्भवतः शेरबहादुर देउवाले राजीनामा दिने कुनै छाँटकाँट नदेखाएपछि नेपाली काङ्ग्रेस र एमालेमा हल्ला चर्किएको छ।